नमस्ते, शुभ बिहानी सबैजनालाई। आज म यतिखेर ठ्याक्कै रिब्दिकोट गाउँपालिका वडा नम्बर 7 पालुङ मैनादीमा छु र यो बिहानको दृश्य, यो गाउँ तपाईहरुलाई पालुङ मैनादीको दृश्य देखाउन गइरहेको छु। यो क्षेत्र चाहिँ विशेष गरी यो क्षेत्रमा चाहिँ एकदमै सुन्तलाको क्षेत्र यो पुरै देखिएको चाहिँ सुन्तलाको बगैँचा, पुरै क्षेत्र सुन्तला उत्पादन हुने क्षेत्र र वार्षिक रूपमा प्रति घर १०-१२ लाखको सम्म बेच्नुहुन्छ र यहाँ सुन्तला। यो पुरै देखिएको बगैँचा चाहिँ सुन्तलाको बगैँचा हो। यो गाउँ पालुङ मैनादी रिब्दिकोट गाउँपालिका अन्तर्गत पर्छ। यो एकदमै सुन्तला हुने क्षेत्र यो विशेष गरी उत्तरी दिशातर्फ फर्केको यो गाउँ हुनाले यो क्षेत्रमा बस्ने सम्पूर्ण गाउँका बासिन्दाहरूले चाहिँ सुन्तला खेती गर्नुहुँदो रहेछ। यो पुरै सुन्तलाको बगैँचा, यसमा चाहिँ कलर लगाएर यसलाई यो देखिएको पुरै सुन्तलाको बगैँचा हो। यो चाहिँ भर्खर सानो सानो रहेछ, अरू माथि चाहिँ एकदमै ठुल्ठुलो छ। पुरै सुन्तलाको बगैँचा यो एकदमै सुन्तला हुन्छ रे यो ठाउँतिर। अघि नै मैले सोधेको थिएँ एकजना आमालाई, वार्षिक रूपमा हामीले १०-१२ लाखको सम्म कारोबार गर्छौँ भन्नुभएको थियो। एकदमै राम्रो सुन्तला उत्पादन हुने क्षेत्र यो। पुरै सुन्तलाको खेती मात्र हुन्छ यता, सुन्तलै सुन्तला, पुरै सुन्तला हो यो। यो विशेष गरी उत्तरी दिशातर्फ फर्किने भूभागमा यो सुन्तला हुने गर्दछ। यो पुरै सुन्तलाको बोट, अनि यसलाई सायद यो रोगबाट बचाउनको लागि होला यो कलर गरेको यो बिरुवामा, रुखमा। यति राम्रो तरिकाले व्यवस्थित गरेको छ यो। पुरै माथि माथिसम्म छ यो, पुरै सुन्तलाको वनै छ यो, जङ्गलै छ यो सुन्तलाको। पुरै यो साइडमा पनि सुन्तलै सुन्तला छ, सुन्तलाको जङ्गल हो यो पुरै। यस्तो छ गाउँ पनि एकदमै राम्रो रमाइलो गाउँ रहेछ। पुरै सुन्तलाको बगैँचा यो, पुरै घर घरै सुन्तलै सुन्तला, सुन्तलै सुन्तला छ यता। हाम्रोतिर मकै खेती हुन्छ भने यता सुन्तलाको खेती हुन्छ। यो पुरै सुन्तलै सुन्तला, सुन्तलै सुन्तला, यो सुन्तलाको घारी, घरको आँगनभरि यो सुन्तलाको बोट देख्न सकिन्छ यता। पुरै सुन्तला, घरको आँगनमा पनि सुन्तला, पछाडि पनि सुन्तला, यो सबै सुन्तलै सुन्तला छ यता। पुरै सुन्तला हो यो।